भयो होला।
बारीबाटै, आफ्नै बारी। ल हस्, ल यहाँ सरले यहाँ मलाई प्याज पनि सर्किदिनु भयो यस्तो बुढी, सेलरोटी बुढी।
अँ अँ।
बाबु अलिक खानु त होइन, अलिक ल्याउ न।
भयो भयो भयो, लोकल चाउमिन मिठो
दामी।
बुढी, लोकल सेलरोटी आफ्नै बारीको।
आमामामा।
ए बुढी।
लक्की हुँदो रहेछ, चाउमिन पनि सेलरोटी पनि लोकल खान पाउनु, आफ्नै बारी।
वाउ, आहा बुढी पिरो चाक पोल्ने भयो बुढी।
हत्तेरी बुढोलाई फेरि।
बुढी मेरो गीत कस्तो लाग्यो अघि हालेको हाम्रो रामजी खाँड दादाको?
युट्युबमा त आएन त, मैले युट्युबमा हेरेको।
टिकटकमा के कस्तो लाग्यो?
बबाल।
बुढाको डान्स तिमीलाई कस्तो लाग्यो भन न, पिरो भयो क्या?
राम्रो होला दाजै होइन।
होइन के भएर यस्तो पिरो भयो बुढी, हेर न यहाँ।
पानी खान हो।
प्याजले हो यो, हेर्नु त मेरो आँखा कति कमजोर रहेछ, प्याजले भ्याच कि भ्याच हानु आँखामा।
प्याज।
बुढी
अँ।
प्याजले भ्याच कि भ्याच हानु के
बर्बाद पार्यो प्याजले, भ्याट्टु भ्यान हान्यो रे ड्याडीले।
होइन बुढी?
अँ।
ए के भन्छ छोराले, चाउमिन नखा बा, चाउमिन नखा बा भन्छ क्या? ऊ ए तेरीमा मुर्दार मेरो ड्याडी चाउमिन नखा भन्छ कि क्या?
अँ, त्यस्तै लाग्यो।
तिम्रो भुँडी बिग्रिन्छ बा, चाउमिन नखा बा भन्दै प्या प्या गर्छ त
नानीले भन्ने।
मजाले चाउमिन।
बुढी।
उम्,
अँ छोराले त बाबा चाउमिन नखाऊ तिम्रो भुँडी बिग्रिन्छ, भोलि छेर्दै छेर्दै नाच होला सुटिङमा भनेर
हो। हो नि, राम्रो कुरा भनेको नि।
छेर्दै छेर्दै नाच्छौला भन्दा।
होइन बुढी?
अँ।
आइ हेर त बुढी, तिम्रो यादले यस्तो हुन्छ कि
हुन्छ हो, पिरो भएर।
होइन? बुढी र छोरालाई सम्झेपछि यस्तै त हो नि।
हो, पिरो भएर।
हेर न सिगान पनि आएको एकैचोटि। बुढी पिर नगर है, पिर नगर, हाम्रो छिट्टै मिलन हुन्छ बुढी। के गर्नु त, के गर्नु त,
त्यही काटेर हालिदिन्छ अनि थाहा पाउनुहुन्छ पुरा।
टेन्सन नलेऊ बुढी, म छु तिम्रो लागि, म छु मेरो लागि तिमी छौ, टेन्सन नलिग। यहाँ के अड्क्यो त्यसको भएको है बुढी, पिर नगर। बुढीको याद आए पनि, बुढीको याद आए पनि खाना छोड्नु भएन।
त्यही काटेर हालिदिन्छ अनि।
हेर नरुचेको कति नमिठो भएको बुढीको मलाई यति धेरै याद आएको छ आज। बुढी तिम्रो याद मलाई धेरै आएको छ, सक्दिनँ होला म बाँच्न। धेरै उता उता यता उता नहेर, यहाँ बुढा रोइरहेको बेलामा यता हेर। ए यो फेरि को आयो, यो को आयो, यो बोक्सी जस्तो।
उतै बिहा गरेर उतै गाउँमा बुहारीले मालपोत
आफूलाई यहाँ बुढीको याद आएर कस्तो यो बोक्सी जस्तो को आयो बुढी माथि?
उतै बस्थे।
बोक्सी होइन रहेछ, चुडेल रहेछ, चुडेल।
प्याजले गएर त मलाई बुढीको फिल भयो।
बुढी मैले त सिकान पनि कन्ट्रोल गर्न सकिनँ, त्यति धेरै याद आएको। के गर्ने, आउँछ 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 त के गर्ने, आउँछ आउँछ माङ्गै गुरु।
माग्ने बुढी भन्छ। त्यो नभन्नु घिन लाग्ने।
ए बोक्सी तेरीमा चोक्सी, त्यहाँ मेरो बुढी छोराको वरिपरि नभन्क्यौ।
चौसाले अहिले जान्दैछु मैले, अहिले जान्दैछु, अहिले भन्छु लाइभ काटेर आउन अनि भन्छु म।
पानी
धेरै प्यार प्यार होइन बोक्सी।
मलाई त पर्दैन नानी, पानी मेरो चिया खान्छ, चिया।
चुङ्री सबभन्दा हरामी, साली मध्येमा सबभन्दा हरामी यो चुङ्री,
अँ, बुहारीको पनि चिया।
अनि हुनु परेकोले हरामी।
एक नम्बर हरामी। भेनासँग कसरी पेस आउनुपर्छ, भेनालाई नमस्ते छैन, भेनालाई केही छैन, यस्तो पनि हुन्छ।
कतिचोटि भनेर दिनमा बिहानै भनिसकेको है।
ऊ
अँ त नि।
अनि मुत आयो भने दिनमा कतिचोटि मुत्छ? एकचोटि मुत न त।
मुत त जतिचोटि आउँछ त्यतिचोटि मुत्छु नि।
हो, म पनि जतिचोटि भेट हुन्छ त्यतिचोटि नमस्ते गर। चुङ्री
ए
आफूलाई यहाँ दिदीको याद आएर खानै रुचि राखेको छैन, तिमी चाहिँ के बुढी।
हजुर, बाबुलाई हेर्न मिल्दैन भन्दा नि लाइभमा
छोराको भुत्ला भयो भने देखाइदिउ मलाई, भुत्ला भयो भने देखाइदिउ एकचोटि ठुस्स, छोराको भुत्ला भयो भने देखाइदिउ बुढी।
हजुर, के देखाइदियो रे?
छोराको भुत्ला भयो भने थोरै देखाइदिउ न।
ए, छोराको भुत्ला।
कति ठुल्ठुलो भुत्ला, धेरै नदेखाऊ भुत्ला, फेरि मुत्ला।
खुसी भएको पानी, तेरो पानी हो।
बुढी
हजुर।
तिमीले अस्ति भ्लगमा क्या मेरो बाबुको लिङ्गेश्वर महादेव नमस्ते
धेरै बुढो।
झुकेर टङ्सिली what to do.
सुगरको लागि राम्रो हो नि त, तर भात पनि राम्रो, त्यो सुक्खाको क्या।
बुढी तिम्रो याद आएर कस्तो भएको छ, गुनै आउला जस्तो भयो।
बाबुहरूले खाइसकेको, बाबुहरूले,
कहिले गइहाल्नु त?
तिम्रो यादले होइन रहेछ, भर्खर त्यो चिल्लो चाउमिनले रहेछ,
नानीहरूले खाइसकेको।
सेलरोटीले रहेछ, सेलरोटीले रहेछ बुढी।
आयो सेलरोटी।
बुढी मेरो भोलि गीत आउँदैछ है, रामजी खाँडको युसी अफिसियल युट्युब च्यानलमा, रामजी खाँड दादाको
उस होइन, टिचको सङ स्पेसल।
स्पेसल्ली आउँदैछ। तिमी त यति उफ्रिन्छौ बुढी त्यो गीतमा, कसम तिमीलाई त कसैले भ्याउँदैन, यति उफ्रिन्छौ तिमी, उफ्रेरै बेडसेट पनि भाँच्छौ, बुझेनौ बुढी? ल धेरै चटक नगर फेरि भोलिबाट त्यो गीतमा है, मोटी भएको छौ, सड्किन्छ नि फेरि कहिलेकाहीँ यस्तो क्र्याक्क भयो भने त के गर्ने त बुढी?
ओके।
रामजी खाँडको अफिसियल युट्युब च्यानलमा, हाम्रो रामजी खाँड दादाको अफिसियल युट्युब च्यानलमा तपाईँहरूले भोलि हेर्ने होइन बुढी?
उसिनेर खानु तरकारी क्या खोपको हुन्छ नि।
हो, भोलि कति बजी आउँदैछ र?
हौ भोलि त बिहान 7 बजे, 7:30
ए हो र।
है बुढी।
ओके।
अनि सुन न, तिम्रो याद किन आउँछ मलाई, किन आउँछ भन त?
आउनु पर्यो नि।
भयो, म त पिरो
आउँछ के गर्नु, आउँछ त के गर्नु, गर्नु के?
कि डर लाग्छ।
आउँछ त गर्नु के, गर्नु के? जाऊ जाऊ बाथरुम जाऊ, हात धुन जाऊ, खाइसकेन।
कहाँ? जाउँ जाउँ जाउँ। के हो, खतरा खाजा खानुभयो त आज त।
ए बुढी मरिच हालेको चिया, मरिच आन्टीले यहाँ काठमाडौँको 5 स्टार होटेल भन्दा खतरा होटेलमा मरिच हालेको 17.5 करोडको,
थाहा भयो। ए
पचाउन सक्दैन नि जो पाइतीले।
त्यस्तो लाग्यो।
यो मरिचको चिया यति मरिच छ बुढी, यो जसले खायो नि त्यसले हक्छ 2 पाउन्ड जति, बुझ्यौ? त्यस्तो डेन्जर छ कि यो। अनि हक्छ नि, यस्तो पचाउन कहाँ सक्छ मरिच? यो मरिच त शरीरको लागि राम्रो हो। ल हेर त्यहाँ आन्टीले एक्लै एक्लै मकै चबाएको, छोरालाई खाउ पनि छैन, के पनि छैन, हेर त्यहाँ भगवान।
ऊ अगाएर बसेको।
यता यहाँ छोरालाई मलाई भनेको यहाँ लाइभमा ट्वाङ ट्वाङ आधा ल्याउँदा बाबु।
ल हेर गरम गरम
किन?
बाबा तपाईँको यो लाइभमा के भनिरहेछ?
लाइभमा के भनिरहेको छु बुढी थाहा छ?
होइन होइन,
त धेरै बोलिस् भने तेरो पत्ता साफ गरिदिन्छु भन। के गर्ने अब?
हो र?
हो साँच्ची भन, म त डराउनु पर्ने अवस्था आयो,
के गर्नुभयो बाबा?
डराउनु पर्ने अवस्था आयो।
आयो आयो।
वार्निङ किन आयो यार मलाई भन न साथीभाइ हो, किन आयो?
11 बज्नु लाग्यो, ल टाइम पनि हेर।
ए यो गिलास देखाएर होला कि।
ए यो हामीले रसी खाए जस्तो भयो नि त। ए अलराइट अलराइट, त्यस्तो रहेछ बुढी, रसी खाए जस्तो भएर।
मकै यो हो र लोकल होला।
अनि के गर्ने?
ठिक्क छ हो, ठिक्क छ।
मकै त खानुहुन्छ होला नि, मकै त खानुहुन्छ होला नि, मकै खानुहुन्छ अरे बुढी। वार्निङ आयो क्या, एक ग्लासको मरिच हालेको चिया दिएको डोना थापा हो, यसले त 17-18 करोडको रक्सी खान्छ भनेर वार्निङ पठायो। अब रक्सी नखाँदा यस्तो यो खाएपछि कस्तो होला भनेर टिकटक डरायो कि बुढी।
त्यो ग्लासको कारणले हो रे। ए हुन
बुझेनौ? मकै बारी कराम कराम, हरियो काँक्रो कराम कराम, डराम डराम, ए यही हो, यहीबाट त बनेको। आन्टीले यहाँ मकै बनाउने उता गीत बन्ने कि, त्यस्तो हो कि कुरा, तिमी बुझ न, बुझेन बुढी? बुढी एकचोटि मलाई छोराको लास्ट एकचोटि भुत्लामा देखाइदियो, म जान्छु घर जान्छु। हो भुत्ला पनि कति लामो लामो।
हो नि। ए मेरो
मेरो छोराको पछाडिबाट एकचोटि कपाल देखाइदिनु बुढी, राजेश समाल बस्छ,
यहाँ उस खाँदैछ के,
राजेश समाल कसो देखाइदियो न।
यहाँ उस खाँदैछ कि पख्नु।
के खाँदैछ त्यसले? मलाई नसोधी नसोधी पर्मिसन लियो?
अँ
बाबाको पर्मिसन लियो? लिएन नि त्यसले।
झ्याप छ दाइ।
त्यसमा छ नि त।
बुढी पर्मिसन लियो त केटाले?
अघि नै लेखेँ त फोनमा।
त्यो मैले मात्र खाने कुरा कसरी मेरो छोरा, त्यसलाई त म दिउँ।
यस्तै बोल्छ अन्त काटिदिइहाल्छ नि, काटिदिइहाल्छ।
अँ सबै उहाँ कुन चाहिँले स्क्रिन रेकर्ड गरिरहेछ।
गरोस् हामीलाई बाल, हामीले कसको के फाइदा छ र? कसको बुढीलाई गर भनेको छु मैले? आफ्नै बुढीलाई भनेको छु। गरोस्, काटोस्, जेसुकै गरोस्।
हजुरको बुढा राम्रो हो तर कस्तो के अरे झ्याप हो रे।
अब म झ्याप्छु, के गर्ने त अब? म झ्यापसिङ, मेरो नामै झ्यापसिङ राखिदिउँ नि त। ल बुढी चेन्ज गरिदिउँ।
बाबु
गरोस्।
किन पो गर्नु, हामीलाई मन दुख्छ नि त।
त्यो त किन दुखाउनु पर्यो तपाईँहरूले बित्थामा?
तर मनको सोच सफा छ दाइले।
ल ठिक बाउलाई बुवा अरे।
हो हो हो, यो चाहिँ हो।
ल बुढी
हजुर
तिम्रो ससुरो बाउलाई टोइलेट आएर अब जानु, हामी जानु पर्छ।
यो फेरि मलाई के लगाइदियो? ए यो पनिसमेन्ट अस्तिको जस्तै।
को हो? को हो?
अँ हार्यो भने त्यत्रो बोरा लगाइदिँदो रहेछ कि टाउकोमा।
ए चुङ्रीले पो खुवाइरहेको रहेछ। Thank you thank you चुङ्री, त्यही साइडमै रहेछ। Thank you thank you चुङ्री। चुङ्रीको पनि त बेला भयो नि त अब त,
के?
के को बेला हो र?
होइन त्यहाँ अब के के भयो भन्न मिल्दैन क्या फेरि। मेरो माइजू थम्माया गर्बुजाले यो थोरै पाठ हेऱ्यो भने मसँग रिसाउँछन्। हेर नि त्यो चुङ्रीको यत्रो त यत्रो निधार देखाएको, मेरो बुढीको जस्तो निधार देखाउन ठुलो।
पहिला पानी रहेछ है,
यता हेर न बुढी, यत्रो निधार क्या,
खोइ एउटा दिन्छ नि।
यत्रो निधार क्या, यत्रो निधार। अझ अचेल त पछाडिबाट भिडियो बनाउँदो रहेछ कि चुङ्रीले, पछाडिबाट अलिअलि
अँ भिडियो बनाइराखेको।
म त गेम खेल्दैछु यहाँ गेम।
खेला खेला चुङ्री खेला, जाऊ भाइसँग पनि खेला कहिले काहीँ, खालि आफै मात्र खेलेन।
भाइसँग त अहिले खेल्ने टाइम भएको छैन।
तयारी गर्दैछ, वार्मअप गर्दैछ चुङ्रीले।
अनि
अब एकछिनमा भाइसँग
भाइसँग नखेल्ने त अनि अरू कोसँग खेलेर मार लाग्यो अरे।
खेला खेला, राम्ररी खेला
भाइ पनि अप्ठ्यारो हो।
है चुङ्री, राम्रै खेला है चुङ्री।
जाउँ न।
ल
अब घरमा गएर बोल्छु भन्न अब।
अघि नै मैले खाएको होला यार मकै।
आन्टीले उमालेको।
हजुर
दाइको बिग फ्यान रे, thank you blog.
होइन पक्रेन पक्रेन हिँड्छु त।
बुढी
हजुर
भनौँ एउटा कुरा,
भन्नु,
फेरि तिमी रिसाउँछौ,
त्यस्तो कुरा त नभन्नु
तर हामीलाई बाल बुढी जिन्दगी के हो, तिमी र म होइन, तिमी र म मात्रै होइन बुढी।
हो, भन्नु ल, त्यसैले रिसाउँदैन।
तिमीले मलाई चिनेको छौ, मैले तिमीलाई चिनेको छु, हो कि होइन बुढी? अरूले जेसुकै भन्,
त्यही चिनेर नै बिहा गरेर यति ठुलो बाबु निस्किया होला त।
अनि त्यही किन अरूले यो गर्ला त्यो गर्ला भन्छौ त? अरू को हो अरू?
अरूले त राम्रो ए यतिकै राम्रो गरेको पनि देख्न सक्दैन, नराम्रो गरेर नि गाली गर्छ।
अनि अरू को हो त? हामी किन हामीले कस्तो कुरा छ?
को
अब यहाँ चिया पनि लुकेर खाने अवस्था आयो पो है,
होइन हौ, फिका चिया खाएको बुहारी हामीले फिका चिया यहाँ डोले
हामी टिपेर आयौँ बगैँचाबाट।
चिया पनि कालो चिया पनि लुकेर खाने अवस्था आयो। वार्निङ दिँदो रहेछ,
अँ अघि मेरोमा वान परेको थियो कि डिस्कनेक्ट
के भन्छ? What to do बुढी?
केमा हाल्यो?
यहाँ हेर न, यहाँ बोजूको फेरि चर्ती कला। यहाँ हेर त बुढी, यहाँ हेर न बुढी, बोजूको चर्ती कला, त्यहाँ के के लेखेको हेर न
एउटा सानो प्लास्टिक छ, प्लास्टिकमा हाल्नु।
बोजू
त्यहाँ।
खोर्सानी डल्ले डल्ले हामीहरूको भाइकोमा डल्ले प्लास्टिकमा हालेर।
धोकरे। ए डल्ले खुर्सानी रे।
मैले त देखाएँ,
डल्ले हौ
ए भयो त
कालो चिया पनि लुकेर खाने बेला आयो के बाबु।
यो
अँ उसको ग्लास देखायो भने उयो हुँदो रहेछ।
पराएको ए ल त भइगयो, धन्यवाद।
बो निलु ग्ल्याम एन्ड रिट्रिटलाई साउट आउट देऊ त बुढी, एकदमै आज त्यही काटेर आएको।
लु हिँड्न। ओहो
ए हो, अब भोलि झन् काट्ने हो।
लु नानी धन्यवाद सबैजना।
त्यही काटेर आएको, डेन्टिङ पेन्टिङ त्यही गरेर आएको। बब्बालै छ फेरि निलुको। आमामा मेरो बुढीलाई कहिले हो मैले टल्काउन पाउने भनेर हैरान गरेछ निलुले।
ए ल ल, त्यही भन्छ नि।
बुढी आज किनेको 24 करोडको,
नानी चौको बाबु
रातिमा पनि छर्लङ्गै देख्छ। ए सरी सरी,
के देख्छ रातिमा छर्लङ्गै?
देख्नुपर्ने देख्छ, तिमी चुप लाएर बस। ल
किन रातिमा नि छर्लङ्गै देख्छ त अनि? सपना देख्नुहुन्छ?
ल, भोलि रामजी खाँड अफिसियल युट्युब च्यानलमा तिम्रो बुढाको बब्बाल तिज गीत झर्दैछ, पुतली नानी, बुझेनौ?
नमस्ते भेना।
अनि अर्को भनेको त अब देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी, त्यो त चतर चतर स्टुडियोमा छ। ए हुर्र पत्तली गोजीमा हाताली, यही हो मौका यही हो, ए लैजा हे लैजा बड्डा लैजा, हे लैजा रिठे लैजा, हे काइला हे माइला हे साइला चैट
हो, यो वाला सङ चाहिँ हेरेर इन्जोय गर्नु है, चतर चतर स्टुडियोमा छ।
दिन्छु,
चिया चिया चिया
चतर
बुझेनौ बुढी?
अँ
खुल्लै छ,
अब अर्को गीत पनि आउँदैछ है।
गाडी खुल्लै छ।
अँ
चिन्छ चिया चिया चौको ल यो मम्मी भएन यो।
ल अब म दिन्छु, धेरै नाटक नगर।
ए
ए ल ल ल बुढी, म घर गएँ है, लास्टै रक्सी लाग्यो कि, 4 प्याक हानिदिएको बुढी, तिरी मिरी झ्याइ हो।
ल ल बाई। अब घर जानु भएको?
अब तिम्रो यादमा यो रुनी सिकान झार्ने जाने घर, अनि गएर च्याप्र्याक्कै सुत्ने, एउटा कुसन च्याप्ने सुत्ने है बुढी।
ल ल अँ ल।
ल ल, भोलिमा गीत आउँदैछ, अहिलेलाई चाहिँ चतर चतर स्टुडियोमा गएर मेरो गीत हेर्नु होला। दिम कि नदिम गीत त बुढी, मायाले जोबन माग्यो बैना, दिम कि नदिम गीत त ट्रेन्डिङ वानमा रहेछ बुढी, ट्रेन्डिङ वानमा।
हो त नि। ल कङ्ग्रेचुलेसन।
ए नपत्या हेर त्यहाँ नेपालको उसमा गएर हेर, टिकटकको अडियोमा गएर कसम हेर ल, मैले गफ हाने रहेछु भने।
मलाई त हेर्न आउँदैन त्यस्तो यो।
भोलि आउने गीत पुतली नानी हो है, पुतली नानी रामजी खाँडको अफिसियल युट्युब च्यानलमा। अब मेरो आफ्नो गीतहरू चाहिँ चतर चतर स्टुडियोमा आइसकेको छ। ल अब म धेरै कुरा गर्दैन, म गएँ किनभने बोजूलाई पनि टोइलेट आयो कि। ल बाई छ, ल ल गएँ म।
मलाई टोइलेट आएको छैन,
बुढी बाई, बुढी बाई, होइन
12 बज्नु आँटिसक्यो।
बाई ल।
आइसक्यो।